आज सखुवा नानकारकट्टी पालिकाको शिक्षा शाखाद्वारा आयोजित यस कार्यक्रममा आउँदा बडो मन हर्षित भएको छ। आज विद्यार्थी भाइ बहिनीहरूको जुन हिसाबले चाहिँ उहाँहरूको प्रेजेन्टेसन देखियो, सुनियो, त्यसबाट चाहिँ म आफू धेरै प्रभावित भएको भन्न चाहन्छु। वास्तवमा यो जुन गुणस्तरीय शिक्षाको सवालमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो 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 स्टेटमेन्ट दिनुभयो, त्यसमा जिस्ट कुरा चाहिँ एउटै चाहिँ मैले के महसुस गरेँ भन्दाखेरि शिक्षा भनेको अहिलेको वर्तमान शिक्षा भनेको करियर ओरिएन्टेड हुनु पर्यो, जसले चाहिँ हामी एसई पास गऱ्यौँ, +2 पास गऱ्यौँ, ब्याचलर गऱ्यौँ, त यसले चाहिँ हाम्रो करियर चाहिँ कस्तो निर्माण गर्ने हो। वास्तवमा यो फुली स्केल बेस्ड शिक्षा हुनु पर्यो। पहिलाको जुन एउटा ट्रेडिसनल पद्धति, एउटा ट्रेडिसनल सिस्टम, हामीले पनि त्यही पद्धतिमा पढेका थियौँ र त्यो अहिलेको जुन एउटा भनौँ न टेक एजुकेसन, टेक्निकल एजुकेसन चाहिँ अहिलेको अति महत्त्वपूर्ण आवश्यकता हो जस्तो मलाई लाग्छ। यहाँ बडो अचम्मको कुरा के छ भन्दाखेरि हाम्रो देशमा वर्षभरि विद्यार्थी पढ्छन् र वार्षिक परीक्षा लिन्छ र वार्षिक 3 घन्टाको परीक्षाले विद्यार्थीको वर्षैभरि पढेको र वर्षैभरि विद्यार्थीको चाहिँ के पढ्यो त्यो विद्यार्थीको एप्टिट्युडको टेस्ट चाहिँ कसरी लिन सम्भव छ यो 3 घन्टाको एक्जाममा? त्यसैले प्र्याक्टिक्यालिटीलाई, एसेसमेन्टलाई बढी जोड दिनु नेपाल सरकारको पनि रेस्पोन्सिबिलिटी हो, प्रदेश सरकारको पनि र हाम्रो स्थानीय सरकारको पनि। त्यसै गरी वास्तवमा आज साक्षरता दिवस, विश्व साक्षरता दिवस, एक साक्षर व्यक्ति मात्र समाजको समुचित विकासमा सहायक सिद्ध हुन सक्छ। यदि लिटरेसी रेटको कुरा गर्ने हो, केही दिन अगाडि मैले पढेको थिएँ एउटा अनलाइन न्युजमा, हाम्रो सिराहाको लिटरेसी रेट भनेको कस्तो हो, पुरै 77औं जिल्लालाई गर्दाखेरि, तुलना गर्दाखेरि, कम्पेयर गर्दाखेरि हामी चाहिँ 72औं स्थानमा पर्छौँ। हामी कहाँ गइरहेछौँ? यहाँ चाहिँ यो कार्यक्रमले, आज भएको सखुवा नानकारकट्टीको यो कार्यक्रमले चाहिँ यो सिद्ध गरेको छ। विद्यार्थी भाइ बहिनीहरूको स्पिचले चाहिँ यो सिद्ध गरेको छ कि यहाँ विद्यार्थीहरूमा पनि एक प्रकारको फ्रस्ट्रेसन छ। फ्रस्ट्रेसन के हो भन्दाखेरि उनीहरू चाहिँ जुन परम्परागत रूपमा चाहिँ त्यो पढाउने जुन शैली थियो, जुन सिस्टम थियो, त्यो rote learning, teaching and learning system, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ चुनौती दिनुभएको छ आजको यस कार्यक्रममा, आजको यो स्पिचमा। त्यो मलाई बडो गर्व लाग्छ र गर्व महसुस भएको छ र सम्पूर्ण यहाँका सहभागी साथीहरूलाई चाहिँ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मधेसको सवालमा अहिले पनि आठौँ जिल्लाको कुरा गर्ने हो भनेदेखि पूर्ण रूपमा साक्षरता लिटरेसी सर्टिफिकेट पाइसकेको, खुला दिशा मुक्तता क्षेत्र घोषणा त भयो, जिल्ला भयो, तर साक्षरताको सवालमा चाहिँ आठैवटा जिल्ला कुनै पनि, आठै जिल्लामा चाहिँ कुनै पनि जिल्ला भएको छैन। त्यो बडो दुःखद विषय हो। विशेष गरी भर्खर मभन्दा अगाडि वक्तव्य दिएर, आफ्नो मन्तव्य दिएर चाहिँ जानुभएको मेरो आदरणीय दाई नेपाल पत्रकार महासङ्घ निवर्तमान अध्यक्ष दिनेश्वर प्रसाद गुप्ताजीले भन्नुभयो, यहाँ चाहिँ मार्जिनलाइज्ड सोसाइटीको लागि चाहिँ खोइ हाम्रो स्थानीय सरकारको चिन्ता। ठिक छ, स्थानीय सरकारले चाहिँ एउटा चाहिँ क्याटेगोरी बनाओस्, क्याटेगोरी बनाएर चाहिँ त्यो जो मार्जिनलाइज सोसाइटीका विद्यार्थी भन्दा पनि बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ कसरी त्यो पढाइतिर चाहिँ हामी कसरी एट्र्याक्ट गर्ने, त्यो हिसाबको चाहिँ कुनै पनि प्रकारको 17औं पालिकामा चाहिँ कहीँ मैले चाहिँ त्यस्तो खाका तयार गरेको चाहिँ मैले न देखेको छु न सुनेको छु। तसर्थ सखुवा नानकारकट्टी गाउँपालिका अध्यक्षज्यूलाई यस कार्यक्रम सञ्चालन गरेकोमा धन्यवाद दिँदै म सुझाव के दिन चाहन्छु, ती सीमाङ्कृत समुदायमा अलि शिक्षाको पहुँच पुर्याउनुहोस्। अर्को यहाँ चाहिँ लैङ्गिक असमानता, जेन्डर इनइक्वालिटी पनि तपाईँको हाम्रो मधेसको शिक्षामा चाहिँ हाबी छ। त्यो जेन्डर बेस्ड जबसम्म डिस्क्रिमिनेसन रहन्छ तबसम्म चाहिँ तपाईँको हामीले जुन परिकल्पना गरेका छौँ एउटा सही शिक्षाको, क्वालिटेटिभ एजुकेसनको, त्यो क्वालिटेटिभ एजुकेसन हुन सक्दैन। त्यो हाम्रो सपना अधुरै रहन्छ। यहाँ त एज अ मधेसी भन्नुपर्दा यहाँ चाहिँ एउटा मैले के देखेँ, भाषाको पनि, जस्तै हाम्रो नेपाली, म अहिले नेपालीमै बोलिरहेको छु, मलाई सिकाइएको छ यो नेपाली। यहाँ त नेपालको कुरा गर्दा त यहाँ त एउटा लिङ्गुअल कोलोनाइजेसन जस्तो मलाई लाग्छ, भाषिक उपनिवेशवादको शिकार हो मधेस। हामीले यहाँ मधेसका विद्यार्थी भाइ बहिनीहरूले आफ्नै भाषा भन्नाले आफ्नै भाषामा चाहिँ एक्जाम दिन सकियो वा पढ्न सकियो भनेदेखि चाहिँ अति उत्तम हुन्थ्यो। अहिले त जे पढाउँदा पनि नेपाली बुझ्नै पर्ने, जान्नै पर्ने आवश्यकता छ। त्यो छैन, अरू कन्ट्रीमा छैन त्यो। जहाँको चाहिँ तपाईँको ल्याटिन अमेरिकाकै कुरा गर्ने हो भनेदेखि एकर्डिङ टु प्रोभिन्स चाहिँ त्यहाँ जुन भाषा चाहिँ बोलिन्छ, जुन भाषा चाहिँ बढी एक्सर्साइजमा छ, त्यो भाषामा चाहिँ विद्यार्थीले एक्जाम दिन पाउँछ, पढ्न पाउँछ। त्यसैले यो लिङ्गुअल कोलोनाइजेसन पनि अन्त्य हुनुपर्छ र यसको लागि चाहिँ स्थानीय सरकारले समेत आवाज बुलन्द गर्नुपर्छ, प्रदेश सरकारले झकझकाउनुपर्छ, केन्द्रले झकझकाउनुपर्छ। यति भन्दै आज हेरिरहेको छु यहाँ सम्मान पत्र विद्यार्थी भाइ बहिनीहरूको लागि। हुन त यसमा यो भन्न सकिन्न कसले चाहिँ धेरै राम्रो गर्यो। मलाई चाहिँ अलमोस्ट सबै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आजको यो स्पिच असम लाग्यो, धेरै राम्रो लाग्यो र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै आज म यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।